सम्झाएर गएर सन्धि गर्नु। त्यो समुद्र मथनबाट जे जे निस्किन्छ, निस्केको आधा दानवहरूले ल्याउला, आधा देवताहरूलाई दिउँला भनेर सन्धि गर भनेर नारायण भगवानले भनिसकेपछि सारा देवताहरू गएर ल तपाईँहरूको जित भयो, तपाईँहरूले जित्नुभयो, अब फेरि हामी समुद्र मथन गरौँ, के के चिज निस्किन्छ त्यहाँबाट आधा आधा भाग लगाउँला भनिसकेपछि भक्तवत्सलहरू हेर्नुहोस्, आखिर सबैको सल्लाह भएर दानव र दैत्य मिलेर मन्दराचल पर्वतलाई नारायण हरि लागे उठाउन। भक्तवत्सलहरू मन्दराचललाई उठाएर लिएर हिँड्न खोजिरहेका थिए। अलि पर लाने बित्तिकै कसैको केही लागेन। हैया हैया आथो आथो भनिसकेपछि परम प्रभु नारायण उनै प्रभुलाई आराधना गरेर नारायण भगवान गरुडमा चढेर आएर गरुड भगवानलाई लौ न यसलाई उठाइदिनु पर्यो र पन्छीका राजा गरुड त्यति बलवान थिए गरुड, गरुडलाई त्यो मन्दराचल पर्वत उठाइदिनु पर्यो भनेर विष्णु भगवान सहित भएर गरुडले मन्दराचल बोकेर नारायण ए हरि लागे उड्नलाई। राम भक्तवत्सलहरू हेर्नु, पन्छीराज गरुड जो भगवान नारायणका वाहन पनि थिए, उनले उठाएर लगेर समुद्रको किनारमा राखिदिएर मन्दराचल पर्वत अब समुद्रमा राखेर मथन गर्नु पर्यो भनेर देवता र दानव तयार भएका देवताहरूले गएर मुखतिर समाइरहेका थिए। अनि दानवहरू के भन्दछन् भने हामी पनि नजान्ने कहाँ हो र, हामी कहाँ मुखतिर समाएर तिमीहरूले मान्छु र, हामी मुखतिर समाउनु पर्दछ, हामी पुछारतिर समाउँदैनौँ भनेर उनै दानवहरूले नारायण हरि मान्दै मान्दैनन्। राम भक्तवत्सलहरू जब त्यहाँ लगेर राखिसकेपछि मन्दराचल पर्वतलाई उनीहरूले अगाडि हामी त पुछारपट्टि समाउँदैनौँ, तिमीहरूले हेरेको होला भनिसकेपछि परम प्रभु परमेश्वर नारायणले मुसुक्क हाँसेर आफ्नो जित गराउनको लागि कहिलेकाहीँ सानो पनि भन्नु पर्छ, ल ठिक छ तिमीहरू मुखतिर समाऊ त, हामी पुछारतिर समाउँछौँ भनेर नाकको पुछारतिर देवताहरू र मुखतिर दैत्यहरूले समाएर मन्दराचललाई पर्वत बनाएर समुद्रमा राखेर नारायण हरि लागे माथेनलाई।